इरानका सर्वोच्च नेता अली खामेनीको हत्या भएपछि मध्यपूर्व मात्र होइन, विश्व राजनीति नै तरङ्गित भएको छ। इरानले यस घटनालाई भयानक अपराध भन्दै कडा प्रतिक्रिया जनाएको छ। इरानले अमेरिकी मुटुमा छुरा हान्ने भन्दै बदला लिने उद्घोष गरेको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले अहिलेसम्मकै ठूलो आक्रमण गर्न सक्ने भन्दै त्यसो नगर्न चेतावनी दिएका छन्। उनले आफूमाथि आक्रमण भए अझ ठूलो आक्रमण गर्ने चेतावनी दिएका छन्। अमेरिकी आक्रमणमा बचेका इरानी राष्ट्रपति मसुद पेजेश्कियानले सर्वोच्च नेताको हत्या इस्लामिक जगत र सिया इतिहासमा गहिरो चोट भएको बताएका छन्। राष्ट्रपतिको कार्यालयबाट जारी विज्ञप्तिमा दोषीलाई कडा सजाय दिने र घटनालाई अनुत्तरित नछाडिने स्पष्ट सन्देश दिइएको छ। यस्तै इरानका एक प्रमुख नेता अली लारिजानीले सर्वोच्च नेता आयतोला अली खामेनीको मृत्युको बदला लिने चेतावनी दिएका छन्। अमेरिकाको मुटुमा छुरा हान्ने चेतावनी उनले दिएका छन्। लारिजानी इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव हुन्। अमेरिकीहरूले इरानी जनताको मुटुमा छुरा हानेका छन् र हामी पनि उनीहरूको मुटुमा छुरा हान्नेछौँ, उनले भने। अमेरिकी र इजरायली सेना विरुद्ध थप प्रतिशोधको बाचा पनि उनले गरेका छन्। हाम्रा सशस्त्र सेनाहरूको प्रतिक्रिया निकै बलियो हुनेछ, उनको भनाइ छ। यस घटनापछि विश्वभर एउटा प्रश्न उठ्न थालेको छ, के विश्व तेस्रो विश्वयुद्धतर्फ उन्मुख भइरहेको हो? इरानले खामेनीको हत्यालाई केवल आन्तरिक घटना नभई अन्तर्राष्ट्रिय षड्यन्त्रको परिणामका रूपमा चित्रण गरेको छ। अमेरिकी जियोनिस्ट दमन जस्ता कडा शब्द प्रयोग गर्दै इरानले बदला लिने चेतावनी दिएको छ। यदि इरानले प्रत्यक्ष रूपमा कुनै देशलाई जिम्मेवार ठहर गर्दै सैन्य प्रतिक्रिया दिन्छ भने त्यसले मध्यपूर्वलाई ठूलो युद्धतर्फ धकेल्न सक्छ। विशेष गरी इजरायलसँगको पुरानो तनाव र अमेरिकासँगको वैमनस्य यस अवस्थामा झन गहिरिन सक्छ। मध्यपूर्व पहिले नै द्वन्द्वग्रस्त क्षेत्र हो। सिरिया, यमन, लेबनन, प्यालेस्टाइनमा भइरहेका प्रोक्सी द्वन्द्वहरूले क्षेत्रलाई बारम्बार अस्थिर बनाउँदै आएका छन्। इरान तीमध्ये धेरै क्षेत्रमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न छ। अहिले अमेरिकी र इजरायली आक्रमणपछि इरानले बदला लिनु अघि नै अमेरिकी निकट इजरायल सहित खाडी राष्ट्रका 9 देशमा आक्रमण गरेको छ। मध्यपूर्वका अमेरिकाका 27 ठेगानामा निशाना साधेको छ। यदि यो हत्या ठूलो सैन्य कारबाहीमा परिणत भयो भने क्षेत्रीय युद्ध विश्व शक्तिहरूको संलग्नता सहित व्यापक द्वन्द्वमा बदलिन सक्ने खतरा छ। पछिल्ला केही वर्षमा विश्वका विभिन्न भागमा द्वन्द्व र तनाव बढ्दै गएका छन्। रुस युक्रेन बीचको युद्धले युरोपमा अस्थिरता निम्त्याएको छ। ऊर्जा सङ्कट, शरणार्थी समस्या र आर्थिक मन्दीले विश्व अर्थतन्त्र प्रभावित भएको छ। त्यस्तै चीन र अमेरिका बीच प्रविधि, व्यापार र सैन्य प्रभावको प्रतिस्पर्धा चर्किँदै गएको छ। दक्षिण चीन सागरदेखि ताइवानको प्रश्नसम्म यी दुई शक्तिको टकरावले विश्व राजनीतिमा ठूलो प्रभाव पारिरहेको छ। दक्षिण एसियामा भारत र पाकिस्तान बीचको कश्मीर विवाद अझै समाधान भएको छैन। दुवै देश आणविक शक्ति भएकाले कुनै पनि सानो गल्ती ठूलो सङ्कटमा बदलिन सक्छ। यस्तै पछिल्लो समय पाकिस्तान र अफगानिस्तान समेत आक्रमणमा उत्रिएका छन्, जहाँ भारतलाई जोडेर हेरिएको छ। अफ्रिकामा सुडान र कङ्गो जस्ता देशहरू आन्तरिक द्वन्द्वमा फँसेका छन्। दक्षिण पूर्व एसियामा म्यानमार अस्थिर छ। कोरियाली प्रायद्वीपमा उत्तर कोरियाको आणविक परीक्षणले तनाव थपेको छ। यी सबै घटनालाई जोडेर हेर्दा विश्व अस्थिर देखिन्छ। तर के यसले तेस्रो विश्वयुद्ध सुरु भएको संकेत गर्ला त? पहिलो र दोस्रो विश्वयुद्ध जस्ता प्रत्यक्ष मोर्चा र विशाल सैन्य आक्रमण आजको विश्वमा कम देखिन्छन्। अहिलेका द्वन्द्वहरू फरक प्रकृतिका छन्। साइबर आक्रमण, आर्थिक प्रतिबन्ध, व्यापार युद्ध, सूचना युद्ध र प्रचार प्रोक्सी युद्ध यति बेला सबैतिर परिष्कृत भएको युद्धको त्रास बढ्दो छ। आजको युद्ध घोषणा गरेर मात्र सुरु हुँदैन। देशहरूबीच खुला युद्ध नभए पनि निरन्तर प्रतिस्पर्धा, अविश्वास र दबावको राजनीति चलिरहेको हुन्छ। कतिपय विश्लेषकहरू यसलाई कोल्ड वार 2.0 भन्छन्। इरानका सर्वोच्च नेताको हत्या यदि ठूलो शक्तिहरू बीचको प्रत्यक्ष भिडन्तमा परिणत भयो भने मात्र विश्व युद्धको खतरा तीव्र हुन सक्छ, अन्यथा यो क्षेत्रीय युद्धमै सीमित रहन पनि सक्छ। आजको विश्वमा सबैभन्दा ठूलो डर आणविक हतियारको प्रयोग हो। उत्तर कोरियाले बारम्बार मिसाइल परीक्षण गरिरहेको छ। इरानको आणविक कार्यक्रमलाई लिएर पश्चिमी देशहरू चिन्तित छन्। भारत, पाकिस्तान दुवैसँग आणविक हतियार छन्। रुस युक्रेन युद्धमा पनि आणविक धम्कीको चर्चा भएको छ। यदि कुनै क्षेत्रीय द्वन्द्वमा आणविक शक्ति प्रयोग भयो भने त्यो विश्वव्यापी सङ्कट बन्न सक्छ। यही कारणले धेरै देशहरू प्रत्यक्ष भिडन्तबाट जोगिन खोजिरहेका छन्। के वास्तवमै तेस्रो विश्वयुद्ध सुरु भइसकेको हो त? केही विश्लेषकहरू भन्छन् विश्वयुद्ध परम्परागत रूपमा होइन, तर टुक्रा टुक्रा युद्धको रूपमा सुरु भइसकेको छ। विश्वका विभिन्न क्षेत्रमा भइरहेका द्वन्द्वहरू आपसमा जोडिएका छन्। शक्तिशाली राष्ट्रहरूले प्रत्यक्ष नभई अप्रत्यक्ष रूपमा प्रभाव जमाइरहेका छन्।
तर औपचारिक रूपमा विश्वका प्रमुख शक्तिहरू प्रत्यक्ष रूपमा एकअर्का विरुद्ध पूर्ण युद्धमा छैनन्। संयुक्त राष्ट्रसङ्घ, कूटनीतिक वार्ता, आर्थिक अन्तर्निर्भरता र विश्वव्यापी व्यापारले ठूलो युद्धलाई केही हदसम्म रोकिरहेको छ। तेस्रो विश्वयुद्ध भन्न मिल्ने अवस्था तब आउँछ जब प्रमुख शक्तिहरू खुला रूपमा एकअर्का विरुद्ध सैन्य मोर्चामा उत्रन्छन्। हालको अवस्था उच्च तनावको हो, तर पूर्ण विश्वयुद्ध भने अझै सुरु भएको छैन भन्ने विश्लेषण धेरैको छ। यस्तो अवस्थामा नेपाल जस्ता साना देशहरू पनि मकै पिस्दा घुन पिसिए जस्तै मारमा पर्न सक्छन्। त्यसैले सजग हुन आवश्यक छ। नेपाल जस्तो सानो र भूपरिवेष्टित देशका लागि विश्व राजनीति अत्यन्त संवेदनशील विषय हो। नेपालले संयुक्त राष्ट्रसङ्घ जस्ता अन्तर्राष्ट्रिय मञ्चमा शान्ति र कूटनीतिक समाधानको पक्ष लिन सक्छ। नेपालको विदेश नीति सन्तुलनमा आधारित हुनुपर्छ। शक्तिशाली राष्ट्रहरूसँग सम्बन्ध बिगार्ने भन्दा संवाद र तटस्थता नै हितकर हुन्छ। नेपाली राजनीतिज्ञहरूले संवेदनशील अन्तर्राष्ट्रिय मुद्दामा अभिव्यक्ति दिँदा राष्ट्रिय हितलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। साथै नेपाली नागरिकहरू विश्व घटनाबारे सचेत रहनु आवश्यक छ। इरानका सर्वोच्च नेता खामेनीको हत्या एक गम्भीर घटना हो। यसले मध्यपूर्वमा ठूलो हलचल ल्याएको छ। यदि इरानको प्रतिक्रिया व्यापक सैन्य कार्यवाहीमा परिणत भयो भने विश्व राजनीति थप अस्थिर हुन सक्छ। तर हालको अवस्थामा विश्व पूर्ण तेस्रो विश्वयुद्धमा प्रवेश गरिसकेको छ भन्न मिल्दैन। विश्व उच्च तनावको चरणमा छ, जहाँ क्षेत्रीय युद्ध, प्रोक्सी द्वन्द्व र आर्थिक प्रतिस्पर्धाले वातावरण असुरक्षित बनाएको छ। आगामी दिनमा कूटनीति, संयम र अन्तर्राष्ट्रिय सहयोगले ठूलो युद्ध रोक्न सक्नेछ कि विश्व शक्ति प्रतिस्पर्धा नियन्त्रण बाहिर जानेछ, त्यसले नै भविष्य निर्धारण गर्नेछ। यसैले विश्वका शक्ति सबैले एकपटक सोच्ने बेला आएको छ। अब मानवता रोज्ने कि विनाश?